हरेक साँझ एउटा बतास आउँछ अनि सुस्तरी भनेर जान्छ कानमा। धुमिल पृष्ठहरू सम्झनाको तरेलीमा हल्लिरहन्छन्। सम्झनाको लहरमा उभिएर गनगनाउने बतासले मलाई छुन खोज्छ। जी छाङता मायायमातिन। सदाझैँ हो आज पनि मेरो कोठामा आई। म काम गर्दै थिएँ। उसले मलाई साथीको नामले सम्बोधन गर्छे। यो सम्बोधनले मलाई प्रिय पनि लाग्छ। उसले मलाई साथीको सम्बोधन गरिरहँदा म पनि मेरो बाल्यकालमा पुग्छु। यो स्मृति पटलमा गुम्फित भएर रहेको सूक्ष्म यी बाल्यकालमा क्षणहरू केही ताजिए भएर उर्वराउँछन् अनि म त्यस क्षणको रुमानी परिवेशमा धुलिन हुन पुग्छु। उसको नाम रुबिना हो। रुबिना श्रेष्ठ 13 वर्षकी हो। जति जति बेला मसँग उसको भेट भयो, मेरो कोठाको तल्लो तलामा एउटा कोठा खाली थियो। त्यो कोठा खाली भएको पनि निकै दिन भइसकेको थियो। त्यस खाली कोठामा कोही पनि आउन सक्छ। किरायदारहरू भन्नु हो भने किर्तिपुरमा किरायको कोठा पाउन निकै हम्मे हम्मे पर्छ। तर कोही किन त्यो कोठा भने खाली थियो। घरबेटीले भनेको पनि थियो, तपाईँको विद्यार्थी साथीहरू कोही कोठा खोज्दैछ भने कोठा खाली छ भनिदिनु है। मैले हुन्छ भने। मैले हुन्छ भनेको पनि निकै दिन बितिसकेको थियो। एक महिना, 2 महिना, साँझको समय हो। मेरो कोठा पस्ने समय दिनभरि म कोठा बाहिर नै हुन्छु। दिनभरिको क्लास सकेपछि पुस्तकालय, त्यसपछि साथीसँग केही पल बित्थ्यो अनि मात्र मेरो कोठा पस्ने समय हुन्थ्यो। प्राय साँझ नै हुन्थ्यो मेरो कोठा पस्दा। सदाझैँ म केही सब्जीको पोका हातमा लिएर कोठा आएँ। कोठाको मूल ढोका खोलेर भित्र पस्दा मैले उसलाई देखेँ। देख्ने बित्तिकै मैले उसलाई चिनिहालेँ। उसले पनि मलाई चिनिहाले। तपाईँ यहाँ? उसले भने। अनि तिमी पनि यहाँ? मैले भने। हजुर, आजबाट। उसले पनि। अनि त आज तिमीहरूको पसल थिएन त? मैले भने। हजुर, आज कोठा सर्नु थियो, आमाले भ्याउनु भएन, उसले सहज रूपमा नै भने। उसलाई मैले पहिलो पटक पसलमा देखेको थिएँ। पसल नगाउँ दोबाटोमा हो। सब्जीको सानो पसल। म प्राय बेलुकी हरियो सागसब्जी लिन नगाउँ दोबाटो जाने गर्थे। उसको आमाले नगाउँ दोबाटो फुटपाथमा एउटा सानो डोकोमा हरियो सागसब्जी बेच्न राख्थे। मलाई यस्तै हरियो सागसब्जी नै मनपर्छ। म उनीहरूकै पसलबाट सागसब्जी किन्थेँ। ऊ भने आमाको छेउमा बसिरहेकी हुन्थे। बेला बेला आमालाई सघाउँथे पनि। डोकोमा भएका सबै सागसब्जी बिक्री हुँदा उनीहरूको मुहारमा खुसी हुन्थ्यो। मुहान पलाउँथ्यो खुसीको। उसले पनि छेउैमा मिठाई पसलबाट जेरी किनेर खान्थे। हातमा खबर कागजमा पोको पारेको जेरी बोकेर खुबै स्फूर्तिका साथ आमाको अघि अघि हिँडेको देखेथे। उसलाई कोही समय भनेको डोकोभरि सागसब्जी हुन्थ्यो। सागसब्जी बिक्री राम्रो नहुँदा उनीहरूको अनुहारमा औँसीको रात मडारिन्थ्यो। म त्यस समय त्यहाँ पुग्नासाथ भन्थे, सर लानुहोस् न, हाम्रोबाट ताजा छ। यति भन्न सिकेकी थिए। आमासँगको हिँडाइमा उसले पनि एवं रूपमा मैले सागसब्जी उनीहरूबाट नै किन्न थालेको थिएँ। निरन्तर सकिएको बेला खुसी हुँदै भन्थे, आज त सबै सकियो है सर, भोलि अलिक समयमा नै आउनुहोला। पुर्णेको जुन झैँ चम्कन्थ्यो उनीहरूको अनुहारमा। म खिस्सा हाँसिदिन्थेँ। नगाउँ, मच्छेगाउँ आदि ठाउँहरूबाट ताजा सागसब्जी अलिक कम मूल्यमा ल्याएर यस चोकमा पसल थाप्थ्यो। त्यतातिर नपाएको बेलामा कालीमाटीको सब्जी मण्डीबाट ल्याएर पनि पसल थाप्ने गर्छ। उसलाई यहाँ देखेपछि हो हाम्रो सम्बन्ध बाक्लिएको। मेरो एक्लोपनमा उनीहरूको आगमनले एउटा भिन्नै विशेषता छाएको थियो। उसँगको सामिप्यमा मैले मेरो एउटा परिवार नै स्थापित भएको महसुस गर्न थालेको थिएँ। उसले एक दिन भने, तपाईँलाई म के भनेर बोलाउँ, साथी भन न। मैले भने, नाइ, तपाईँ त मभन्दा ठुलो मान्छे, कसरी साथी भन्नु नि? उसले भने, अनि तिमी मेरो फुच्ची साथी। साथी भनेको त ठुलो मात्र हुँदैन क्या, आफूसम्मको मात्र पनि हुँदैन। साथी भनेको कुनै उमेर, कुनै जाति, कुनै भूगोलको दूरीमा स्थापित हुने सम्बन्ध होइन। यो त स्वत हुने सम्बन्ध हो। मैले सविस्तर भने। उसले खै कति बुझी, हस् म आजदेखि हजुरलाई साथी भन्छु है त। त्यस दिनदेखि उसले मलाई साथी भन्न थाले। ऊ मेरो साथी भई, म उसको साथी भएँ। सर, यसलाई यो होमवर्क आएन रे, सिकाइदिनु न, हरे भन्दैछ। यसले उसकी आमाले आग्रह गरे। त्यस दिन आमाको पछ्यौरा समाएर उभिएकी थिए। त्यसै दिनदेखि हो ऊ मसँग झ्यामिन थालेकी। स्कुलको केही कठिन होमवर्क छ भने मलाई कुरेर बसिरहेकी हुन्थे। मेरो कोठा उसको निम्ति पढ्ने खेल्ने ठाउँ नै भएको थियो। बिदाको दिन शनिबार हामी प्राय दिनभरि नै सँगै हुन्थ्यौँ। ऊ बोल्थे नेवारी लयमा। यहाँ आएदेखि यो लयमा नानीहरू बोलेको खुबै मनपर्छ मलाई। उसकी आमाले पनि बेला बेला उनीहरूको कोठामा बोलाउँथिन्। चिया खाजा खान दिन्थिन्, हामी खान्थ्यौँ। खाजामा नेवारी खाजा हुन्थ्यो। तेलमा तारेको चिउरा, उसिनेको केराउ, मटर, उसिनेको भटमास, आलुको तरकारी, भैँसीको मासु, कोचेला, छैली, मासुको अचार आदि परिकारहरू हुन्छ। नेवारी खाजामा हामी तीनजना खान्छौँ, एउटै परिवार जस्तो। मेरो बुवा त जनआन्दोलनमा बित्नुभयो रे नि, आमाले भनेकी। उसले भने, बुवाको याद आउँदैन? अनि मैले सोधेँ। आउँदैन, मैले त बुवालाई देखिनँ त, म आमाको भुँडीमा हुँदा नै बितेको रे, उसले भने। मेरो मनमा जिज्ञासा थुप्रै टुसाहरू नपलाएको होइन। उसको कुराहरू सुनिसकेपछि तर उसँग छैन म भित्र उम्रिएका जिज्ञासाका टुक्राहरू, रुख बनाउने मल जलहरू। म त्यस्तै चुपचाप बस्थेँ उसको कुरा सुनिसकेपछि पनि। कलिलो मस्तिष्कले यहाँ बुझाउन सक्छ होला र मेरो मनमा उम्रिएको सिमसारलाई सुक्ख बनाउन। उसलाई चितलाङको जङ्गलमा मार्यो एक दिन खाजा खाने क्रममा भने उसकी आमाले। हामी सँगै टियुमा पढ्थ्यौँ। दोहोरी भिडन्तमा मार्यो रे। ऊ फिजिकल लिएर पढेका थिए, म एजुकेसन इङ्ग्लिस लिएर पढेकी थिएँ। मान्छेको मन न हो, मन मिलेपछि कसको के लाग्दो रहेछ र। हामी बिचमा पनि त्यही भयो जुन प्राकृतिक युगदेखि हुँदै आएको छ, पछिसम्म निरन्तर भइरहनेछ। हाम्रो प्रेम सम्बन्ध चुलियो। सगरमाथाको उचाइ जस्तो हाम्रो प्रेम टुसाएर बिस्तारै हाँगियो। एउटा विशालै वटवृक्षमा फैलिएको चारैतिर हाम्रो प्रेम सम्बन्धले पराकाष्ठ नाघे। हामी बाँधियौँ विवाह बन्धनमा। म तजेसु नेवार, ऊ श्रेष्ठ। हाम्रो पढाइको अन्तिम वर्ष हो, हामीले बिहे गऱ्यौँ। हाम्रो दुईवटै परिवार खुसी नै थिए। हामी पनि खुसी थियौँ। हरेक चिजको अन्त निश्चित हुँदो रहेछ। मेरो जीवनमा एउटा खुसीको अन्त भयो। एउटा हुरी चल्यो जुन हुरीलाई सगरमाथाको उचाइले पनि थेग्न सकेन। सबै नै लथालिङ्ग पारेर गयो एउटा भीषण हुरी। जनक्रान्ति सुरु भयो। सरकार विरुद्ध भण्डारी र प्रचण्डको नेतृत्वमा देशका युवाले होमा हो मिलाउन थालेका थिए। एक क्षेत्र शासनको विरोध उर्लिएको सशस्त्र जनआन्दोलन। त्यस जनआन्दोलनमा कतिको ज्यान गयो त्यसको आँकडा विश्वका उत्कृष्ट खबर च्यानल बीबीसीले पनि लगाउन सकेनन्। कति युवाहरू गुमनाम भए जङ्गलमा नै, कति बेनाम सडकमा लडिरह्यो। यसका बाबु मनोहर पनि त्यस क्रूर शासनको विरुद्धमा विद्रोहमा रूपमा लागेका थिए। प्राकृतिकवादी प्रतिवादी रूपमा प्रहरी चियोमा ऊ खटिएका थिए। मैले उसलाई भन्थेँ, यस्तो कामले हामीलाई केही हुँदैन। बार बार मैले यो काम छोड्नुहोस् न पनि भनेको थिएँ। त्यसबेला उनी भन्थे, आफ्नो आउने भावी पिँढीका भविष्यको निम्ति हो यो लडाइँ। इजिङ गर्थे मेरो पेटमा त्यति बेला यो पेटमा थियो। छेउको बेडमा किताब फैलाएर केही लेखिरहेकी रुबिनालाई देखाएर भने, प्रहरी र माओवादीको दोहोरो भिडन्तमा उनी चितलाङको जङ्गलमा मार्यो भने खबर पाएँ। मैले लासलाई छुन त के हेर्नसम्म पाइनँ। खुनमा लतपतिएको उनको पोसाक साथीले ल्याएका थिए। जीवनको यो क्षणदेखि त्यो पलसम्म सँगै जीवन बिताउने हाम्रो बाचा कसम झुटो साबित भएको थियो। दैवले जीवनको बाँकी खुसीहरू ईर्ष्याले खोसेका थिए। आफ्नो प्राण प्यारो मान्छे त्यसरी लावारिस थिए त्यो निष्पष्ट जङ्गलमा। उनले लगाएको पोसाकको खल्तीमा हामी दुईको तस्बिर थियो, जुन तस्बिर हामीले भ्यालेन्टाइन डेको दिन खिचेका थियौँ। त्यस तस्बिरले मलाई सान्त्वना दिइराखेको थियो, अबको यो बाँकी जीवनको गोरेटोमा तिम्रो हात समाउने छैन, आफै सम्हालिएर हिँड्नु अनि आउने हाम्रो सन्तानलाई हामी दुईको माया दिनु, अर्को जन्ममा हामी फेरि भेट्नेछौँ। भान हुन्थ्यो यस्तो। त्यस दिनको सम्झना गर्दा आज पनि यो मुटु फुलेर आउँछ, यो शरीरको रौँहरू जुरुरु भएर खडा हुन्छ। त्यसपछि म यता नै बस्न थालेँ, यो यता नै जन्मियो। बिस्तारै जनआन्दोलन साम्य हुँदै गयो, वादी र प्रतिवादी बीच सम्झौता गराइयो, देशमा राजा हट्यो, डेमोक्रेसी आयो, डेमोक्रेसी आयो, डेमोक्रेसी आयो भनेर मान्छे खुसी भए। खै कस्तो डेमोक्रेसी हो यो, त्यो तिनीहरू नै जानुन्। त्यस विद्रोहले म जस्ती कतिको जीवन नर्क भयो, कतिको सिउँदोको रङ हरायो, कति चेलीहरूले बाबु बिनाको सन्तान जन्माउनु बाध्य भयो। यसरी हाम्रो देशको डेमोक्रेसी जन्मियो। आज देशमा डेमोक्रेसी आयो, एउटा राजा हट्यो, तर थुप्रै राजाको जन्म भयो, जसले आज देशलाई शासन गरिरहेको छ। हामी भने सब कुछ गुमाएर आज बजारको चोक एउटा कुनामा यसरी बाँचेको जीवनयापन गरिरहेका छौँ। यति भनिन् सक्द रुबिनाकी आमाले। अनुहारमा एउटा विद्रोहको भाव देखा पर्छ, असन्तुष्टिको भाव भूमिमा रुमालिएको पीडा अनुहारमा प्रत्यक्ष देखा पर्छ। त्यो भावको तलौमा म राम्रोसँग गोता लगाउन सक्छु। रुबिनाले उमारेको जिज्ञासाको मुनामा उसकी आमाले जलमल गरी हुर्काएकी थिइन्। केही बुझे उनीहरूको जीवन कथा, व्यथाले भरिएको रगतमा लतपटिएको लागो जीवन कथा। उनले भने, मैले सुने। जीवनको कथा, जीवन जिउनुको निष्कर्ष नै सङ्घर्ष हो। जीवनको अर्को नाम पनि सङ्घर्ष हो। सङ्घर्ष छ नि त जीवनमा रमाइलो पनि छ, रमाइलो छ र नै जीवनमा सङ्घर्ष पनि त छ। मैले यति निष्कर्ष निकालेँ अहिलेलाई। सम्बन्धले मन र शरीरको स्पन्द कति बेला झस्कित हुन्छ थाहा नहुँदो रहेछ। प्रेमले रूप, रङ र उमेरको केही पनि ख्याल नगर्दो रहेछ। त्यस कोठामा बसेको पनि 1.5 वर्ष जति भएछ। उनीहरू मेरो छिमेकी भएर बसेको पनि निकै भएछ। समय त एउटा हुरिन हो, उडेर कहिले नथाक्ने, आफ्नो गन्तव्यमा कहिले नपुग्ने यात्री हो समय। आज रुबिनाको जन्मदिन हो। 13 वर्ष पुरा गरेर चौथो वर्ष प्रवेश गरेकी हो आजबाट भनेकी थिइन् उसकी आमाले। मैले उसको निम्ति उपहार ल्याएको थिएँ। उसलाई बिहानै बर्थडे विस गरेर उपहार दिएँ। उसले थामी। केही समयपछि ऊ मेरो कोठामा आई। साथी, मलाई गिफ्ट खोइ? उसले प्रश्न राखी। उसले भने, कस्तो गिफ्ट, अघि नै दिएँ त। मैले भने, नै, मलाई आज स्पेसल गिफ्ट चाहिन्छ। उसले भने, कस्तो प्रकारको गिफ्ट भन न त। अनि मैले भने, मैले उसलाई मनपर्ने उसको फेभरेट कलरको टेडी बियर गिफ्ट दिएको थिएँ। नै, मलाई त आज स्पेसल गिफ्ट नै चाहिन्छ। बसिरही ऊ मेरो बेडमा नै। मेरो एटेच किचन भएको कोठा हो। म बिहानको नास्ता रेडी गर्दै थिएँ। उसले मलाई बोलाइरही। म उसलाई नहेरी बोल्दै आफ्नो काम वास्ता नभइरहेँ। उसले के के भन्दै थिए, मैले त्यति ध्यान नदिए जस्तो गरेँ। ऊ बेडबाट उठेर मेरो छेउमा आई। लाटा भन्दै यहाँ आउनु भन्दै उनीतिर ताने। उसले मलाई ताने उतिर, म तानिएँ उतिर नै। म बेडमा ठोकिएर उत्तानो लडेँ। ऊ लडी घोप्टो परेर माथि, म माथि। उसले आफ्नो ओठ मेरो ओठमा ल्याएर जोडी। मेरो तल्लो ओठ उसले मजाले टोकेर तानी। म बेहोसिएर सपना हो कि विपना, भ्रम कि यथार्थ हो, यो कस्तो समय हो? अकल्पनीय यथार्थको रुमानी क्षण कुनै आयोजन बिनाको कार्यक्रममा सहभागी भए जस्तो उसको बोझले भन्दा पनि ऊभित्रको कामुकताको बोझले जल्न थालेको थिएँ। म भित्रको पुरुषत्व जागृत हुन्छ भन्ने त्रासले म छटपटिरहेँ। यो बाल क्रिया हो कि यौनिक तरुणीको मादकता? म अल्मलिएँ। उत्तानो लडिरहे। उसले आफ्नै पारामा मलाई नागपासले बेरेझैँ अँगालिरहे। मेरो ओठमा उसको टोकाइ बाक्लिँदै गइरहेको थियो। उसको छातीको तीखो झिरले उम्मिएर म छटपटाइरहेँ। म भित्रको पुरुषत्वको गोमन सर्प नबिउझुन् म चाहन्थेँ।
म भित्रको गोमन सर्प कथाङ्काल बिउझिएर फना उठाएँ। ऊ असंवैधानिक रूपमा हत्या हुनेछ। स्त्रीको हत्या, कुमारीत्वको विस्फोट। म चाहन्न कि ती सब हत्याको साक्षी बन्न। दबाए आफूले आफूलाई नै मजाले। आफ्नो मुटु दायाँ र बायाँ भएर धड्किरहेको थियो। मेरो मुटुभन्दा अझ जोडले उसको मुटु धड्किरहेको महसुस गरेँ मैले। लाग्थ्यो यति बेला उभिए सुनामी उर्लिरहेछ। विस्फोटनका निम्ति लाभाहरू भित्री सतहमा हलचल भइरहेछ। म कुनै प्रतिक्रिया बिना नै उसको त्यो क्रीडा स्वीकार गरिरहेँ। निकै बेरको चहल पहलपछि थामिएको भुइँचालो जस्तो केही साम्य भएर मेरो कानमा फुसफुस्याए, जी छाङता मायायमातिन, I love you. Newari भाषामा यो छटपटाइएको शब्दले मेरो माथिङहरू सिरिङ्गो। उसले मलाई केही नेवारी भाषामा शब्दहरू सिकाएकी थिए। नेवारी भाषामा शब्दहरू सिकाउने क्रममा उसले यो शब्द पनि सिकाएकी थिए, जी छाङता मायायमातिन, अर्थात् म तिमीलाई माया गर्छु, I love you. उसले मलाई खुसी भएको बेला यो शब्द प्रयोग गर्ने गर्थ्यो। आज पनि उसले यो शब्द नै प्रयोग गरे, तर अन्य दिनमा जस्ता फरक पारामा, फरक परिस्थितिमा। त्यसै दिनदेखि हो म उसको सामिप्यदेखि टाढिएको। मलाई डर थियो त्यो उसको बाल सुलभ यौन उत्साह क्यानभासमा कतै बिरङ्गी वासनाका गाढा रङ्गहरू नपोतियोस्। उसले बुझ्नेछ पछि उमेर र वयसमा पृथकता उमार्नेछ कि तिक्तताको अधुरो गुनासोहरू अनि धिक्कार्नेछ आफ्नै जिन्दगीलाई, आफ्नै वयसलाई, अनि सम्झनेछ आफूलाई घटेको बाल यौन हिंसालाई। धन्यवाद अहिलेसम्म यस कथालाई सुनेर साथ दिनुभएकोमा। जी छाङता माया अर्थात् म तिमीलाई माया गर्छु, I love you. यस कथाका लेखककार हुनुहुन्थ्यो दुर्गा राई चामलिङ। धन्यवाद। अर्को भिडियोमा हामी भेट्ने नै छौँ। तबसम्मका लागि म बिदा हुन्छु। तपाईँको दिन सुखमय रहोस्। जय नेपाल।